दर्शक नमस्ते सम्पूर्ण मेरो साथीहरूले, आज पनि नयाँ भ्लग्स बनाउन गइरहेको छु। स्किप नगरी हेरिदिनु ल गाइस। ल let's watch video. ल गाइस, यो चाहिँ एकदमै सुन्दर ठाउँ पार्क, यो चाहिँ धेरै ठुलो पार्क छ। तपाईँ यहाँको दृश्य हेरिहाल्नु। यो ठाउँको पार्क तपाईँहरूलाई जस्तो लाग्छ होला यो चाहिँ खेलौना पार्क। यो खेलौना पार्क होइन, यसमा करोडौँ खर्च गरेर यो पार्क निर्माण गरिएको छ। यो पार्कमा हजारौँ मान्छेहरू, देश विदेशका मान्छेहरू चाहिँ छुट्टीको दिन यहाँ रमाउने गर्नेछन्, गर्न आउँछन्। तपाईँहरूले हेरिहाल्नु होला, किनभने यहाँको मान्छेहरू चाहिँ धेरै मान्छेहरू चाहिँ यो ठाउँमा पार्कमा चाहिँ रमाइलो गर्न आउँछ है गाइस। सरर हेर्नुहोस्, अब यहाँबाट यो पारा आज दिनभरमा आज घुमेर चाहिँ हामी नसकिने भयो। अब यो पार्क यति ठुलो छ कि 40-50 हजार बिघा एकरमा बनाएको पार्क हो। हेर्नुहोस् कति चाहिँ खर्च गर्यो होला त एउटा पार्कमा, अरबौँ, कुरै नगर्नुहोस् गाइस। ल हेर्नुहोस्, यो चाहिँ एकदम रमाइलो ठाउँ छ। जस्तै यहाँबाट फोटो खिच्यो भने पारी डाँडाकाँडा देख्ने किसिमको यहाँ चाहिँ एकदम रमाइलो, पार्कमा घुम्न आउनेहरूको लागि चाहिँ जस्तै यो इन्डियाको ताजमहल जस्तो चाहिँ बनाएर राखेको छ है गाइस। यो होइन, यो गेट जो छ हेरिहाल्नु होला। जस्तै यहाँबाट हेर्नुहुन्छ भने यहाँबाट भनेपछि स्वाट्टै पारी हाइवे रोड देख्न सक्नुहुन्छ। यहाँबाट सरर अब जानुहुन्छ भने यहाँबाट तपाईँहरू ठ्याक्कै घुमेर अब कस्तो देख्नुहुन्छ होइन, नजिक नजिक आयो नि होइन, त्यस्तै यस्तै छ। अब यहाँबाट सट्टै यहाँ चराचुरुङ्गीहरू पालेका छन्, कराएका छन् होइन। एकदम रमाइलो ठाउँ यहाँ चाहिँ लाग्यो मलाई चाहिँ। यो ठाउँमा तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो रमाइलो ठाउँ हेर्नु, यो चाहिँ स्किप नगरी हेर्नु होला यो भिडियो चाहिँ। ए चराचुरुङ्गीहरू उडिरहेका छन्, सट्टै यहाँबाट हिँडिरहेका छन् होइन। ल हेरिहाल्नुहोस् है, यो ठाउँ कहाँको भनेर चाहिँ कमेन्ट गर्नु होला, म तपाईँहरूलाई रिप्लाई दिनेछु। ल। ल गाइस, आज चाहिँ मैले स्पेसल सागर भ्लग्समा चाहिँ मैले देखाउन चाहेँ यहाँको जो स्पेसल 40-50 हजार एकरको पार्कमा चाहिँ कस्तो सुन्दर जग्गाहरू बनाएको छ। यो पार्कमा तपाईँहरू घुम्नु आउनु सक्नुहुन्छ। किनकि यो पार्क भनेको चाहिँ एकदमै ठुलो पार्क छ होइन। यो कारणले पनि तपाईँहरूले मैले देखाउन चाहन्छु, यो पार्कमा तपाईँहरू घुम्नु चाहनु सक्नुहुन्छ।